धन्यवाद। यो वनभोज कार्यक्रमलाई आयोजना गर्नको लागि मुख्य भूमिका खेल्नुभएका मेरो आत्मीय साथी प्रकाश घिमिरेज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी भद्र बडामीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा नगरौँ, मैले के भन्न चाहन्छु भने यो ठाउँमा केही वर्ष अगाडि मेरो आत्मीय साथी गोपाल घिमिरेज्यू, गोपाल घरती मगरज्यू, जो अहिले श्री ठाकुर भूमि विद्यालयमा चाहिँ शिक्षकको रूपमा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ नाम निकाल्दाखेरि यही ठाउँमा, यही स्थानमा चाहिँ हामी उहाँले चाहिँ आयोजना गरेको यही ठाउँमा हामी यसै गरेर वनभोज कार्य उहाँको चाहिँ खुसियालीको मनाएका थियौँ यही ठाउँमा। आज त्यही ठाउँमा जुटाउनको लागि मुख्य भूमिका खेल्नुभएका प्रकाश घिमिरे भाइ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै आफ्नो ठाउँमा पेसागतमा आफ्नो ठाउँमा चाहिँ आबद्ध छौँ। त्यसै गरी म पनि अहिले हाल खबाङमा छु। प्रकाश भाइले हिजो मलाई फोन गर्नुभयो, दाजी यस्तो यस्तो वनभोज कार्यक्रम छ, यसमा चाहिँ उपस्थित भइदिनु पर्यो भनेर चाहिँ भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो। त्यसै गरी मलाई खुसी लाग्यो, हुन्छ भाइ त्यसमा चाहिँ त्यो म पनि उपस्थित हुन्छु भनेर भनेको थिएँ। खुसी लाग्यो। सधैँभरि यसरी चाहिँ जुट्ने अवसर मिल्दैन यो ठाउँमा भन्दै अब सम्पूर्ण साथीभाइहरू अब चाहिँ खाने खाने समय भइसकेको छ, धेरै कुरा नबोलौँ, मभन्दा अग्रज साथीहरूले बोलिसक्नु भएको छ। मलाई के लाग्छ भने यस्तो कार्यक्रम अब आगामी दिनमा पनि होस् र यो ठाउँमा यसरी चाहिँ हामी जमघट हुन पर्यो, भेटघाट हुन पर्यो भन्दै मेरो दुई चार शब्द टुङ्गाउँछु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद, एकदम मिठो भनाइ, छोटो भनाइ राखिदिनु भयो। त्यसै गरेर हाम्रो यो स्थानीय व्यापारी पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ, एकदम उहाँ चाहिँ एकदम सहयोगी भावना भएको चाहिँ र कुनै पनि कामलाई चाहिँ कहिल्यै पनि नाइ नभन्ने र कहिल्यै झन्झट नमानेर चाहिँ जेलाई पनि सकेसम्म चाहिँ उहाँले एकदमै सरल तरिकाले लिएर चाहिँ कार्यक्रम सफलताको लागि चाहिँ उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। हामीले कहिलेकाहीँ त एउटा सिङ्को पनि चाहिँ ल्याइदिनु होला है भनेर चाहिँ भन्ने त्योसम्म पनि हामीले चाहिँ त्यति पनि हामीले उहाँलाई चाहिँ लगाउँ, त्यही पनि उहाँले चाहिँ झन्झट मान्नुहुन्न। यसको लागि चाहिँ विशेष गरेर हामी सबैले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। हाम्रो जुन हुमलाल भण्डारीजी हुनुहुन्छ हाम्रो भाइ, उहाँलाई चाहिँ धन्यवाद छ। र सँगसँगै चाहिँ हिजो पनि सामानको उमा चाहिँ यताउता ल यस्तो छ भनेर उहाँ बेलुकी भयो भने राति चाहिँ सामान ल्याएर ट्याक्क लगाएर आउनुभयो, त्यसको लागि पनि धन्यवाद। र अब उहाँलाई चाहिँ कहिलेकाहीँ हामीले विशेष गरेर चाहिँ स्वास्थ्य चौकीको तर्फबाट हेल्पपोस्टमा चाहिँ डेलिभरीहरूलाई चाहिँ कहिलेकाहीँ समयमा स्वास्थ्य संस्थामा ल्याउनु पर्ने हुन्छ, समयमा बिजुवार अस्पताल पुर्याउनु पर्ने हुन्छ। त्यो बेला उहाँ सुत्या बेला पनि जुरुकै उठेर खान लागेको पनि हात चुटेर चाहिँ आएर उहाँले तुरुन्त रेस्पोन्स गरेर चाहिँ उहाँले जहिले पनि सहयोग गरिराख्नु भएको छ। उहाँलाई आगामी दिनमा पनि यसै गरेर चाहिँ सहयोगको अपेक्षा गर्दै एउटा गाउँमा जुन प्रकारको समाजसेवा सँगै चाहिँ आफू अगाडि बढिराख्नु भएको छ, उहाँलाई एकदमै हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। किनभने 1 मिनट, 2 मिनट, 5 मिनटको लेटले गर्दाखेरि मान्छेको कहिलेकाहीँ ज्यानै जाने पनि हुनसक्छ। त्यो कारणले उहाँले राति पनि भन्नुहुन्न, दिउँसो पनि भन्नुहुन्न, उहाँले जुनसुकै अप्ठ्यारो अवस्थामा पनि जुन गाडी लिएर चाहिँ चिप्लो बाटो नबनेर जस्तो बर्खाको बेला पनि सकेसम्म चाहिँ उहाँले एकदमै सहयोग गर्ने चाहिँ जुन भावना लिएर चाहिँ सहयोग गर्नुहुन्छ, त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट, यो हामी सबै टिमको तर्फबाट र सँगसँगै चाहिँ हाम्रो विशेष गरेर पब्लिक स्वास्थ्य चौकी तर्फबाट पनि एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै आफ्नो के छ त यसो भनाइहरू राखिदिनु लागि चाहिँ थोरै हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाजु प्रकाश घिमिरेज्यू। आजको यो वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार दर्शन गर्न चाहे सबैजनालाई। हामी चाहिँ आज उपस्थित भइयो, रमाइलो भइरहेछ, सबैजना रमाइलो गरिरहेछौँ भनौँ होइन। अब खास गरी त रमाइलो गर्ने हो, रमाइलो भइरहेछ, फेरि अरू त सब ठिकै छ, केही छैन मेरो।
धन्यवाद, एकदमै छोटो मिठो भनाइराखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब सँगसँगै हाम्रो यतै छेउमा यहाँ टसक्क बस्नु भएको छ, अब के छ यसो आफ्नो अब हाम्रो सबैको प्लेट चाहिँ यसो हड्डी सड्डी पन्छाउनु होला। हड्डी पन्साएपछि त्यसमा सबैको प्लेटमा पुलाउ र फेरि मासु चाहिँ आउँदैछ। हामी खाँदै फेरि भलाकुसारी गर्दै कुरा गर्दै गर्छौँ र हामी चाहिँ बिस्तारै बिस्तारै फेरि रमाइलो गरौँला। विशेष गरेर हाम्रो यता खाना छोडी छोडी यहाँ बसेर हाम्रो भरत सर, त्यसै गरेर रेशमजी, त्यसै गरेर हाम्रो आइडु पनि अहिले चाहिँ खान लाग्नु भएको छ। त्यसै गरेर अरू जो त्यहाँ सप्लाईमा बस्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद छ, किनभने यो खाना छोडेर चाहिँ उहाँले बाँड्न लाग्नु भएको छ भने यो जति राम्रो काम त के होला। त्यो भावनाले आफ्नो छोटो भनाइ राखिदिनको लागि चाहिँ यसै कार्यक्रममा हाम्रो उहाँको नाम अलि मैले थाहा पाइनँ, उहाँले आफ्नो परिचयसहित आफ्नो भनाइ राखिदिनको लागि चाहिँ उहाँ हाम्रो पाहुना पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो प्रकाश घिमिरे सर लगायत मेरो अग्रज व्यक्ति तथा मेरो साथीहरू पनि हुनुहुन्छ कहीँ कहीँ, र उहाँ बहुत बहुत धन्यवाद छ र बहुत खुसी छु यहाँ आएर चाहिँ यस्तो ठुलो प्रोग्राममा चाहिँ मिल्ने चाहिँ सौभाग्य मिल्यो। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ बहुत बहुत धन्यवाद छ। म चाहिँ मेरो बस्ने चाहिँ म मेरो घर चाहिँ मास्कोट हो, बज्या। हाल चाहिँ म अहिले इन्डिया हो, इन्डिया आर्मी भन्दा हजुरले बुझ्नुहुन्छ। अनि विशेष गरेर कविता म्यामको चाहिँ हस्बेन्ड, त्यस कारणले गर्दा कहिले नचिन्नु भएको छ भने अब विशेष गरेर अब कहीँ अब परिचय त भएको छैन, खासै त्यति चिनजान पनि छैन, भर्खरै भर्खरै आउनु भएको म्याम पनि म पनि त्यति घुलमिल छैन। अब चाहिँ हुनेछ आगामी दिनहरूमा पनि यसरी चाहिँ पिकनिकमा चाहिँ मिल्ने सौभाग्य मिलोस् भन्दै यो नौबनी गाउँपालिकाको अग्रज व्यक्ति तथा सरहरूलाई विशेष विशेष धन्यवाद दिँदै म यही दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हाम्रो सरलाई आफ्नो छोटो मिठो भनाइसहित धन्यवाद पनि दिएर जानुभएको छ। फेरि फेरि यस्तै जमघटमा चाहिँ सामेल हुने अवसर मिलोस् भन्न चाहन्छु। र अब सँगसँगै यहाँ हाम्रो यतै छेउमा सर हुनुहुन्थ्यो, उहाँलाई दुई चार शब्द राखिदिनु होला भनेको त उहाँ यसो कतातिर जानुभएको जस्तो व्यस्त हुनुहुन्छ होला। अब हाम्रो आदरणीय दाजु हुनुहुन्छ, हाम्रो दयाराम रसाइली हुनुहुन्छ, उहाँ त पहिल्यैदेखि नै जे होस् हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो मिठो भनाइसहित चाहिँ आफ्नो भनाइ राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिच्न लाग्यो, घाम गयो।
यस वनभोज कार्यक्रमका अब संयोजक अथवा आयोजक
खाली
प्रकाश भाइजी र यस वनभोज कार्यक्रममा आउनुभएका हाम्रा
जाडो भइहाल्यो त।
वडाका वडा अध्यक्ष,
पुलाउ आउन्न क्या खोइ त,
त्यसपछि स्कुलका स्कुल अध्यक्ष लगायत हाम्रो श्री माविका हाम्रो पर हाम्रो गुरु सबभन्दा हामीलाई
कहाँ राख्ने हो अब? त्यो घाम जाने बेला त अब सब सुरु भएन।
बसन्तराज भण्डारी लगायत हाम्रो फर्निचरका रामु घिमिरे लगायत सबै आफ्नो तह र तहबाट आउनुभएका सम्पूर्ण वनभोज कार्यक्रम सहभागी हुनुभएका सहभागीहरूमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
घामको राम्रो हुन्छ कि अहिले हेर न यहाँ कस्तो
विशेष त भन्नुपर्ने केही पनि छैन, सबैले भनिसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा के छ त भन्नुहुन्छ नि, अब वनभोज कार्यक्रम त हामीले गर्छौँ, तर यसको उपलब्धिहरू के र यसले सन्देश कहाँसम्म के सन्देश पुर्यायो भन्ने कुरा हो क्या सबभन्दा ठुलो कुरा। अब एक हिसाबले यसलाई हामी यो सहभागिता भएको छ, हामीलाई त यो राम्रो लागेको छ, सबै बसेका छौँ, खान्छौँ, यो हाम्रो हेर्ने बेला राम्रो देखिएको छ। तर जति हामी बसेका छौँ, जति हामी यसको मतलब ट्रिपल गुणा हामीले नराम्रो भन्ने मान्छेहरू पनि हुन सक्छन् र त्यसले गर्दा हामीले यसलाई उपलब्धिमूलक कसरी बनाउने र अथवा सन्देशमूलक कसरी अगाडि बढ्ने भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। वनभोज कार्यक्रमको रूपमा मैले के भन्न चाहन्छु भन्नुहुन्छ भने, वनभोजकै रूपमा हामी स्थापित गरेर कोही सन्देशमूलक कामहरू गरौँ अरू केही नमुना कामहरू गरौँ भन्ने हाम्रो एउटा सोच हुनुपर्छ। जस्तै कि म त अब यो कार्यक्रममा कहिले हुने के हुने मलाई त्यो कार्यक्रमको बारेमा केही थाहा पनि थिएन। एक्कासी हाम्रो सेतन र साथीले जाम भन्ने कुरो भयो। अब हाम्रो प्रकाश भाइको आयोजना हो छ, बुझियो, अब आइयो, खुसी त हामीलाई लागेको छ, तर हामीभन्दा त्रिपल गुणा मान्छेहरू हुन सक्छन्, तिनीलाई सम्बोधन कसरी गर्ने र हाम्रो जनसमाज सबै ठाउँ हेर्ने गर्दा यहाँ डाक्टर, अब पुलिस, आर्मीदेखि लिएर सबै हामी जमाउट यहाँ भएको छौँ।
रोल्पाली साइलोलाई साइलोलाई।
यहाँ अनुभव हामी सबैलाई छ, यहाँ कमी मैले केहीको पनि देखेन। तर यो हाम्रो एउटा कमान्डर टिम, मैले मेरो शब्दमा भन्नुपर्दा यो कमान्डर टिम हो क्या, सबै यत्रवटा वडा अध्यक्षदेखि लिएर सबैमा कमान्डर टिम आउनुभएको छ। यो कमान्डर टिमले अगाडि सन्देश कसरी बढाउने भन्ने विषयमा केही सोच्नुपर्छ, केही बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो। र हामीले यसै वनभोज कार्यक्रमलाई एउटा रमाइलो रोमान्टिकको रूपमा मात्र नबुझौँ र केही सन्देशमूलक र केही मतलब नीतिगत रूपमा अगाडि बढाउँ भन्ने मेरो छोटो कुरा राख्दै र आगामी दिनहरूमा पनि मलाई धेरै छुटाउनु भएको छ सबै साथीहरूले, अलि ओझेलमा परे नि होला, सायद छाया पनि परेर नि होला, कुनै कार्यक्रममा एउटा आउन सकौँला नसकौँ, मेरो खुबी होला अथवा नहोला, अथवा कुनै देश हुँदा परदेश हुँदा केही क्षेत्रमा यो मान्छेले भूमिका खेलेको, यो मान्छेको योगदान छ यहाँसम्म, हाम्रो खुबीले यहाँसम्म आउनुभयो, यो मान्छेको योगदान छ भनेर अलिकति मैले यो कुरा गुनासो हाम्रो सबै बुद्धिजीवीले म गर्न चाहेँ, अलि दिनु होला भन्ने मेरो भनाइ राख्दै हाम्रो प्रकाश घिमिरेलाई धन्यवाद दिँदै यो माइकको फोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हवस्, नमस्कार।
धन्यवाद, एकदम मिठो भनाइ सँगसँगै सल्लाह सुझाव सबै कुराहरू दिएर जानुभयो। हाम्रो दयारामजी हुनुहुन्छ, उहाँ त धेरै अगाडि एउटा लिडरसिपमा बसेको व्यक्ति हुनुहुन्छ। उहाँले त मलाई कराते पनि सिकाउनु भएको 3-4 महिना चाहिँ स्कुलमा, त्यो पनि सम्झिन चाहन्छु मैले। त्यसै गरेर चाहिँ हामीले 2-3 महिना चाहिँ डान्स पनि उहाँहरूले चाहिँ सिकाउनु भएको छ। हामी त्यति बेला चाहिँ 45 जनालाई चाहिँ हामीले डान्स सिकाउनु भएको थियो। विशेष गरेर उहाँले कराते सिकाउँदाखेरि चाहिँ हाम्रो कोही कोही साथीहरू त रगतै दिशा पनि गर्नुभएको थियो त्यो बेला। त्यो भएर चाहिँ उहाँको जुन कराते जुन प्रकारको एउटा क्षमता थियो, अब ओझेलमा पर्दै गएको छ, त्यो कुरा चाहिँ एकदमै हामीले सबैले मनन गरेका छौँ। र विविध एउटा समयको जुन पाबन्दीले गर्दाखेरि उहाँ चाहिँ विभिन्न स्थानमा पुग्नुपर्ने र आफ्नो एउटा काम कर्तव्य सिलसिलामा लाग्नुपर्ने जुन एउटा अवस्था छ, यसको लागि चाहिँ हामीले सकेसम्म सकेको ठाउँमा चाहिँ हामीले समेट्नुपर्छ भन्ने कुरा पनि एउटा मैले जानकारी गराउन चाहन्छु। र उहाँलाई सम्भवतः उहाँ इन्डिया गइसक्नु भएको छ कि भन्ने जस्तो लागेको थियो, तर मैले फोन गर्दाखेरि व्यक्तिहरूलाई तपाईँको कोही अरू पनि छन् त्यस्तो छुटेका भन्ने चाहिँ तपाईँहरूले खबर गर्नुहोस् है भन्ने तरिकाको चाहिँ जानकारी दिएको थियो र उहाँहरूले चाहिँ आफ्नो साथीहरूलाई पनि त्यसरी चाहिँ खबर गरेर एकले अर्कालाई खबर गरेर आउनुभएको छ। त्यसैलाई चाहिँ त्यो हिसाबले नै लिइदिनु हुनेछ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र अब हामी अब कार्यक्रमलाई चाहिँ अन्तिम अन्तिम बिटबिटतिर लाग्दैछौँ र विशेष गरेर हाम्रो साथीहरू यहाँ धेरै साथीहरू हुनुहुन्छ, सबैले चाहिँ केही आफ्ना भनाइहरू राख्न इच्छुक हुनुहुन्छ भने चाहिँ जानकारी गराउनु होला, आफ्नो भनाइ राख्न सक्नुहुनेछ। विशेष गरेर छुटेका साथीहरूलाई पनि अब हामीले सबै ठाउँमा चाहिँ समेट्न सकेनौँ र आगामी दिनमा तपाईँ हामी मिलेर नै प्लानिङ गरेर कसरी पिकनिक आयोजना गर्न सकिन्छ, कसरी के कामहरू गर्न सकिन्छ भन्ने कुरामा हामी सोचौँला र हामी तपाईँ हाम्रो सबैको साथ सहयोगले नै अगाडि बढ्न सकिनेछ। र अब कार्यक्रमलाई चाहिँ समापनतिर लैजान चाहन्छु र विशेष गरेर हाम्रो यो क्यामेराम्यान एकदमै अघिदेखि नै मैले माइकमा फुकिराखेको छु। हाम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो केशव पुनमगर, हाम्रो उहाँ डाक्टर साहब पनि हुनुहुन्छ, हाम्रो गोगनपानी आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्ज हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो छोटो भनाइ राखिदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकाश दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रजहरू, चिरपरिचित सबैजनालाई यो लिस्ने लेकबाट पिकनिकमा उपस्थित हुनुभएका सबैलाई धेरै धेरै माया सम्झना। आज यो लिस्ने लेकमा म दोस्रो पटक पिकनिकमा सहभागी हुँदैछु। दोस्रो पटकसम्म आइपुग्दा पहिलाको तुलनामा धेरै साथीहरूको जमघट, धेरै धेरै अग्रज व्यक्तिहरूको जमघट भएर यसरी हामीले गर्दैछौँ। जे होस् धेरै रमाइलो भयो, रमाइलो हुँदै पनि छ, अझै होला, अब केही समयसम्म अझै रमाइलो गर्नेछौँ भन्ने आशा गर्दछु।
विशेष गरी यो कार्यक्रमको आयोजनामा मलाई प्रकाश सरले हिजो नै फोन गरेर बोलाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी फोन कन्ट्याक्ट सम्पर्कमा आएर सबैजना टाढा टाढादेखि उपस्थित हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, यसरी सहभागी हुनेछौँ, यसरी भलाकुसारी गर्नेछौँ भन्ने कुरा गर्न चाहन्छु। भन्दै म छोटो मिठो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो केशव पुलमगरज्यूलाई, उहाँले आफ्नो भनाइ राखेर चाहिँ गइसक्नु भएको छ। र अब विशेष गरेर हाम्रो यो भाँडा, यो पकाउने भाँडा, यो यिनी जुन सामानहरू छन् यसलाई चाहिँ एकदम सहुलियत दरमा चाहिँ सहयोग गर्ने जुन हाम्रो समाजसेवी हुनुहुन्छ, हाम्रो विष्णु घरती मगर हुनुहुन्छ, उहाँलाई पनि विशेष गरेर चाहिँ यो यसो भाँडाको जोड्दाखेरि त खास समूहको नियमअनुसार एउटा डेप्चीको 500, अर्को डेप्चीको 500, त्यसपछि यिनी साना डेप्ची गर्दाखेरि झन्डै 1500 पुग्ने जस्तो देखिएको थियो। त्यसै उहाँले चाहिँ 800सम्ममा चाहिँ म यसो मिलाउँछु भनेर 800 गरिदिनु भएको छ। त्यसको लागि पनि उहाँलाई एकदम धन्यवाद दिँदै आफ्नो के छ भनाइ, किनभने हामी यहाँ एउटा युवा पुस्ता पनि छौँ र सँगसँगै चाहिँ हामीभन्दा एउटा सिनियर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ यहाँ कार्यक्रममा एकदमै धेरै शोभा बढाइदिनु भएको छ। यसको लागि विशेष गरेर उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा फोनको भरमा चाहिँ सबैजनाले विश्वास गरेर चाहिँ जुन एउटा कार्यक्रमलाई सफल पार्नको लागि अहम भूमिका खेल्नुभयो, सबैलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो विष्णु घरती मगरज्यूलाई चाहिँ आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रकाश भाइ। यो माइक्रोफोन समातेको त मैले कहिले पनि सुने देखेको थिइनँ, आजसम्म जीवनमा समातेको थिइनँ है। बोल्न पनि नजान्ने होला। सबैभन्दा यसो हेर्दाखेरि सबैभन्दा बुढो मै मात्रै हुम्ला है। यो आज पिकनिकको कार्यक्रम गरिदिएको प्रकाश भाइलाई धन्यवाद दिन्छु। खै उहाँले पनि अब भाँडाको व्यवस्थापनको लागि कुरा गर्नुभएको थियो फोनमै, एउटा गोविन्द सरले पनि फोन गर्नुभएको थियो। अनि मैले नाइ भन्न सकिनँ होइन, अब यो त समूहको हो, मेरो व्यक्तिगत पनि होइन। खै त अब आफ्नो साथीभाइको नाताले गर्दा अब चाहियो भनिसकेपछि मैले नाइ भन्न सकेन। अनि ठिकै छ त भनेर नै म भाँडा दिएँ अनि भाँडा ल्याइयो। यस्तै साथीभाइ भएको ठाउँमा वनभोज खाइयो, अब खुसी छु म। फेरि पनि यस्तै राख्नुभयो भने फेरि पनि खाइन्छ होला। सबैभन्दा बुढो यस साथीहरूमा सबैभन्दा बुढो मै छु। जसले जे भने पनि फेरि मान्ने मान्छे त होइन। र त्यो कारणले गर्दा यो धेरै बोल्न पनि चाहेन, बोल्ने पनि सिप पनि छैन होला। त्यसैको लागि एक दुईवटा शब्द बोलेको म यसमा बन्द गर्छु। ल।
मिठो भान्सो गर्नुहुने सोल्टी रामु सोल्टीलाई धन्यवाद भन्दै आगामी दिनमा पनि यस्तै भोजको आयोजना गर्नेछौँ, हुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै मेरो यो छोटो मिठो भनाइ यही समापन गरेँ। नमस्कार।
यस्तो गरेर मौका कहिले पनि पाउनुहुन्न। यस्तै गरी हाम्रो डाक्टर साहबले अघि भनिसक्नुभयो, हाम्रो केशवले के हो औँलारीमा जाला अलि बिस्तारै खाइदिनु होला। अब भन्न चाहन्छु एउटा, अब हामी एउटा बाहिर चस्मा लगाएकोलाई फेरि के को औँलाले खान्छ त्यो भन्न सकिन्न हामी। अब यति भन्दै म दुई शब्द यहाँ बिताउँछु। हस् त, धन्यवाद।
वाह वाह, हाम्रो आइडु, हाम्रो मोटे भाइलाई धेरै धेरै एकदम हँसाएर उहाँले चाहिँ आफ्नो भनाइ राखिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ।
अब आफ्नो मिठो भनाइलाई चाहिँ हाम्रो नवीन भाइ त पुरै हाँस्दा हाँस्दा आँसु नै छोड्नु भएछ। त्यो भए हुनाले अब उहाँलाई नै यसो छोटोमा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सँगसँगै हाम्रो अब जुन सर्भिसमा बस्नुभएको छ हाम्रो सरहरू भरत सर, त्यसै गरेर चाहिँ हाम्रो टुकमान भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि खाना चाहिँ सुरु गर्नुहोला, किनभने हामीले खाइसक्यौँ, तपाईँहरूको चिसो हुन्छ, ढिलो हुन्छ। र कोही व्यक्तिहरूले चाहिँ, कोही महानुभावहरूले फेरि थप्न चाहनुहुन्छ भने त्यहाँ पुलाउ चाहिँ बिचमा छ, गएर सेल्फ सर्भिस आफैले लिन सक्नुहुनेछ। र आफ्नो छोटो भनाइको लागि चाहिँ हाम्रो नवीन भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो प्रकाश अङ्कलज्यू। हामी आज यस पिकनिक कार्यक्रममा सबैजना जुट्यौँ। मेरा अग्रज सरहरू लगायत अब मभन्दा अग्रज सरहरूलाई नमन। मेरो पुन्टु चाहिँ हुनुहुन्छ एकदम मेरो लास्टै माया गर्ने मेरो ज्वाइँले भात खाँदै हुनुहुन्छ, टन्न खानुहोस्, नलजाइकन खानुहोस्। अब पिकनिक हो, अब रमाइलो भइरहेछ, अब गर्नेछौँ, त्यही नै हो मेरो कुरा है त। धन्यवाद।
धन्यवाद छ आफ्नो भनाइको लागि हाम्रो नवीन भाइलाई। अब सायद हामी अन्तिम अन्तिमतिर छौँ, यसलाई सँगसँगै हामी यहाँ सबैजना एकदम जिम्मेवार व्यक्ति छौँ। जुन यो प्लेटहरू छ, प्लेटहरूलाई चाहिँ र गिलासहरू, यो जुन फोहोरहरू छ, हामीले एक एकवटा टिप्यौँ भने पनि यो जुन जलाउने ठाउँ छ, हामीले आगो बालेको ठाउँ, त्यही आगो बालेको ठाउँमा चाहिँ सबैले टिपेर सफा गरेर यो यस्तो थियो र भन्ने जस्तो चाहिँ गराएर हामीले चाहिँ जानेछौँ भन्ने कुरा पनि थोरै मैले जानकारी मात्रै गराएँ। सायद यो भन्नुपर्ने कुरा त होइन, हामी आफै नै थाहा पाउँछौँ, त्यही पनि फेरि सबैलाई सूचना गर्दा झन् राम्रो होला भन्ने। सँगसँगै आजको चाहिँ यो कार्यक्रमलाई चाहिँ अन्त्य गरिदिनको लागि हाम्रो एकदम यो जुन कार्यक्रम औपचारिक चाहिँ हामीले सुरु गऱ्यौँ र यसलाई समापन गरिदिनको लागि हाम्रो नौबेनी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री मानबहादुर केसीज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिन अनुरोध गर्दै र यो समापनपछि हामी यो जुन फोहोर व्यवस्थापन छ यसलाई गरिसकेपछि हामी नाचगानको कार्यक्रम गर्नेछौँ र सँगसँगै यी सामानहरू कता कता छन् त्यो सबै मिलेर चाहिँ हामीले ठाउँमा लग्नेछौँ र त्यसलाई चाहिँ हामी बिस्तारै एकदम आनन्दले चाहिँ हामी घर जानेछौँ र एकछिन नाचगान पनि गर्नेछौँ भन्दै म यो कार्यक्रमको जुन एउटा आयोजना गर्ने व्यक्ति भनिदिनु भयो र त्यसको त्यो जुन म पनि सबैलाई हृदयदेखि जुन उपस्थित भइदिनु भयो त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमलाई चाहिँ समापन गर्नको लागि हाम्रो वडा अध्यक्ष श्री मानबहादुर केसीज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यो वनभोज कार्यक्रम आएको छोटो समयमा धेरै उपलब्धि चाहिँ भएको महसुस गरेको छु मैले। अब हाम्रो प्रकाश सर र यो चाहिँ वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण आफ्नो तह र तब्काबाट उपस्थित मेरो अग्रज आदरणीयहरू र सम्पूर्ण आफ्नो ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण युवा शक्ति दाजुभाइहरू, र म खास गरी यो अनौपचारिक कार्यक्रम हो, यसलाई अब धेरै चाहिँ म चाहिँ बोल्न चाहेन। र यो खास गरी हामी आज जसरी चाहिँ आज चाहिँ हामी यो पिकनिक खान लागिरहेका छौँ, यो ठाउँ एउटा यो क्षेत्र भनेको चाहिँ झुलेनीसँग चाहिँ जोडेको क्षेत्र हो। हाम्रो माथि घुघुटी लिस्ने कुकुरे गौडा हुँदै यो हाम्रो पौले लेक दोबटा धुरी हुँदै यो एउटा पथ मार्गको रूपमा पनि यसलाई चाहिँ पर्यटन प्रवर्धनबाट चाहिँ विकास भइरहेको छ। र यो थोरै चाहिँ अहिलेको अवस्थामा यो चाहिँ यो क्षेत्र चाहिँ ओझेलमा परेको छ। यसलाई मैले के भन्न चाहन्छु भने हामी यहाँ जति पनि छौँ, यहाँ जतिजना हामी चाहिँ उपस्थित छौँ, हामी यो नौबहिनी 8को एउटा चाहिँ होनहार व्यक्तिहरू छौँ हामी यहाँ। यसलाई चाहिँ सबै क्षेत्रबाट हामीले आफ्नो ठाउँबाट यो क्षेत्रको लागि एउटा पर्यटन चाहिँ विकास गर्नको लागि आफ्नो क्षेत्रबाट हामी चाहिँ लाग्ने जरुरी मैले देख्छु। र अस्ति भर्खरै मात्रै हाम्रो 12 गतेदेखि चाहिँ समथिङ 16-17 गतेसम्म महोत्सव चाहिँ भित्रीकोट, प्रथम भित्रीकोट प्युठान महोत्सव चल्यो। त्यहाँ चाहिँ हाम्रो नौबहिनीको चाहिँ एउटा कृषि हाम्रो चाहिँ उत्पादन नौबहिनीमा भएको उत्पादनहरूले त्यहाँ चाहिँ हाम्रो गाउँपालिकाले एउटा चाहिँ स्थल ल्याएर त्यहाँ चाहिँ प्रदर्शन गरेको थियो। त्यहाँ हेर्दाखेरि सबभन्दा पहिला त हाम्रो आठवटै वडाको चाहिँ पर्यटक स्थल चाहिँ के के छ त भन्ने हो। अब त्यहाँनिर अब चाहिँ हेर्दाखेरि हाम्रो नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को यो क्षेत्र लगायत अब यो कुकुरे गौडा हुँदै चाहिँ पौले लेक दोबटा त्यो पछि ल्याएर झुलेनीसम्मको क्षेत्रलाई समेटेको छ। यसलाई अहिले अब हामीले गएको चाहिँ आर्थिक वर्षमा हामीले 2 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ एउटा पिकनिक स्पोट भनेर। यसलाई सबै यहाँ हामी चाहिँ उपस्थित साथीहरूले यो चाहिँ कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ, कसरी बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीले थोरै अब यसलाई थोरै हामीले अब सरसल्लाह गरेर अब चाहिँ बनाउने छौँ। र माथि हाम्रो कुकुरे गौडाको माथि त्यो टुप्पामा अहिले हामीले त्यहाँनिर संरचना बनाउने हो भने हामीसँग बजेटको चाहिँ अब कमी छ। त्यो कारणले त्यहाँनिर जान अलि अप्ठ्यारो छ। र त्यहाँ हाम्रो चाहिँ भरत भाइले एउटा चाहिँ भरत भाइले मसँग बारम्बार कुरा पनि गरिरहेको छ। हाम्रो भरत भाइले त्यहाँनिर एउटा चाहिँ नेपालको झन्डा चाहिँ गाड्ने मेरो चाहिँ इच्छा छ। त्यो अब चाहिँ कहिलेसम्म अब चाहिँ हुन्छ, कहिले गरौँ भन्ने खालको कुरा चाहिँ भाइले राखेको छ। तर त्यहाँनिर अब त्यो सबै त्यहाँनिर संरचना बनायौँ भने तलबाट निस्किने एउटा अप्ठ्यारो छ। त्यो अप्ठ्यारोलाई पनि हामीले अब चाहिँ ख्याल गर्ने हुन्छ। बिस्तारै विकास गर्दै गएर त्यहाँनिर हामी सबै यो क्षेत्रलाई विकास गर्नको लागि एउटा हामीले चाहिँ हातमा हैँसे गरेर सबै यहाँ सबै यो हाम्रो नौबहिनी 8 नम्बरको सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण चाहिँ शिक्षक, सम्पूर्ण व्यावसायिक मित्रहरू, राजनीतिक दलका साथीहरूले सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नु पर्यो र यो क्षेत्रलाई।
भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता भिडियोहरू लिएर हजुरहरूको सामुन्ने उपस्थित हुनेछु भन्दै म पनि बिदा हुन्छु। Thank you, नमस्ते।